भोजपुरमा मनसुनजन्य विपदबाट हुने जनधनको क्षति न्यूनीकरण गर्ने उद्देश्यले नेपाली सेनाको नयाँ श्रीनाथ गणको पहलमा अभ्यास मनसुन–६ सम्पन्न गरिएको छ। बाढी, पहिरो र आगलागी जस्ता कृत्रिम विपद दृश्य सृजना गरी सेना, प्रहरी र सशस्त्र प्रहरीले संयुक्त उद्धार तथा व्यवस्थापन अभ्यास प्रदर्शन गरेका छन्। भोजपुरमा मनसुनजन्य प्रकोप तथा अन्य विपदजन्य जोखिमबाट हुन सक्ने धनजनको क्षति न्यूनीकरण गर्ने उद्देश्यले नयाँ श्रीनाथ गणको पहलमा अभ्यास मनसुन–६ सम्पन्न गरिएको छ। विपद व्यवस्थापन कार्यलाई प्रभावकारी, छरितो र समन्वयात्मक बनाउने लक्ष्यसहित अभ्यास मनसुन–६ सञ्चालन गरिएको हो। अभ्यासका क्रममा बाढी, पहिरो, आगलागी जस्ता सम्भावित विपदका दृश्यहरूलाई कृत्रिम रूपमा सृजना गरी त्यसमा सुरक्षाकर्मीले गर्ने उद्धार तथा व्यवस्थापन कार्यको प्रत्यक्ष प्रदर्शन गरिएको थियो। अभ्यास अन्तर्गत जेठ 14 गते भोजपुर 5 बोखिममा बाढी पहिरो सम्बन्धी र जेठ 15 गते सदरमुकाम स्थित टुँडिखेलमा आगलागी सम्बन्धी संयुक्त प्रदर्शन गरिएको छ। संयुक्त अभ्यासमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको सक्रिय सहभागिता रहेको थियो। कार्यक्रम अन्तर्गत सहभागीलाई विपदको समयमा प्रयोग हुने सामग्री तथा त्यसको प्रयोगबारे समेत जानकारी दिइएको थियो। नयाँ श्रीनाथ गण भोजपुरका अपरेसन अधिकृत सेनानी महेश ज्ञवालीले अभ्यासले विपदको समयमा सुरक्षा निकायबीच समन्वय सुदृढ गर्दै स्थानीय तह र समुदायलाई समेत सजग र तयारी अवस्थामा राख्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। यस्ता अभ्यासले स्थानीय नागरिकमा विपद सचेतना अभिवृद्धि गर्नुका साथै आपतकालीन अवस्थामा कसरी सुरक्षित रहने भन्ने व्यावहारिक ज्ञान प्रदान गर्ने उहाँको भनाइ छ। जिल्ला विपद व्यवस्थापन समितिको समन्वयमा सञ्चालन हुने यस अभ्यासबारे सरोकारवाला निकायबीच छलफल पश्चात कार्यक्रम तय गरिएको हो।